तपाईँ को हुनुहुन्छ मलाई यसरी जज गर्ने भन्नु होइन, के देखेर गर्नुभयो? तर तपाईँको चाहिँ मेन्टालिटी कस्तो रहेछ भन्ने कुरा छ। तपाईँ जस्तो अनपढ, गँवार, भात नखाने भन्ने धेरै कुरा थियो, किनभने तपाईँले गु खानुभयो भने म गु खाँदिनँ, त्यही हो मेरो भनाइ।
ल ल भाइ, छिटो।
Not Tiger Shroff.
क्या करना है, लेग को ऐसे जॉइन करके थोड़ा सा क्रॉस में खड़े हो जाओ, ठीक है? दो पैर है, राइट को कर ऊपर, लेफ्ट को कर जंप, ऐसे। अब इसको नीचे रख, एड़ी पे जंप, एड़ी जॉइंट। अब क्या करना है? ये स्पीड में, ये।
ल, स्पिडमा ये, स्पिडमा ये अरे। भाइले सक्दो रहेछ त हौ।
ये
3, 1, 2, 3, 1, 2, 1, 2, 3, 4, 5.
यस्तो गर्नु भयो होइन, अनि यस्तो गर्नु भयो होइन?
यस्तो।
यहाँ।
भाँचिन्छ है।
पछाडि अलिक स्लो भयो।
खै, म गर्छु।
पखै, तेरो फर्स्ट त हुन्छ।
सेकेन्ड चाहिँ फेरि ऊ हुन्छ।
ल त।
अन्त।
फर्स्ट हुन्छ, सेकेन्ड ल्याउनु सक्दिनस् क्या? त्यो चाहिँ किन त्यस्तो घिसारेको त? अगाडि ले न, अगाडि, अगाडि ले, गरिहाल्ने होइन नि त।
हेप्पी साथमा लिन हल्का।
फर्स्ट स्टेप गर्दा हो होइन, अब अगाडि ले। पोजिसन, फेरि पोजिसन।
पहिला स्लो नै सिक।
पोजिसन लिने हो क्या?
स्पिड नगर्नु खोज्नु, अगाडि स्लो नै गर्नु।
अनि बिस्तारै बिस्तारै ले कि।
अलिअलि।
अब अलिकति बढा स्पिड। त्यस्तो होइन क्या, तेरो यो खुट्टा नै घिसारेको छस् क्या। खुट्टा घिसार्ने होइन, स्टेप ले न, स्टेपले। थाक्यो जस्तो छ कि हाँसेको। अब तपाईँ जानु त। ए, जानु, जानु अलिकति। ए, जस्तो भए नि गर्ने क्या।
अस्ति कस्तो राम्रो।
ल, ल, एकचोटि ट्राई गर्नु त, ट्राई गर्नु। गर्नु न, गर्नु।
खुट्टा मेरो हुँदैन, अहिले दोब्र्यो भने अनि फेरि हस्पिटल दौडाउनु
यसो, यसो, यसो गर्दा त के दोब्रिन्छ हौ?
हुँदैन।
लात लाग्यो।
अस्ति यस्तो अरे। यहाँ यस्तो होइन?
अँ।
त्यत्तिकै यसो, यसो।
ल।
यहाँ। पहिला तान्नुपर्छ।
ल।
पहिला यहाँ गोजीमा हात हाल्ने। होइन? अनि त्यसपछि यो हात यस्तो गर्ने क्या, होइन? स्टाइलमा। एक ग्याप लाउनुपर्छ, अलिक हेर्छ देख्छ म। अहिले अब हामी कहाँ थियौँ? गोजीमा थियौँ।
गोजीमा।
गोजीमा हात हाल्यो होइन? अनि यस्तो लियो अनि हात यस्तो गऱ्यो, बन्दुक हानेको जस्तै होइन? अनि यो हात यस्तो गऱ्यो होइन?
खुट्टा हो त्यो।
ए, खुट्टा यसो। खुट्टा यस्तो गऱ्यो होइन? होइन? अनि त्यस पछाडि यसलाई यस्तो गर्ने क्या? अनि फेरि वापस लाने। अनि त्यतिन्जेलसम्म चाहिँ बेला बेला
मैले भर्खर डेन्जर हुँदै।
ए, सिकाएको हुन्न, हाँस्नु न।
यसो गर्नु त भनेको छैन।
पेट होइन, यसो यसो मात्रै गर्ने क्या।
ल, रेडी, रेडी, सबै सँगै।
छोड्नु हुँदैन।
ल, सबै सँगै, सबै सँगै।
होइन? अब तेरो त हो, ए, यस्तो त हो।
अनि खै त नि ऊ चाहिँ सोल्डरको स्टेप।
अगाडि चाहिँ किन चुच्चो बनाएको?
त्यो जुन चाहिँ स्टाइल नै हो। अलिक हट बन्नुको लागि यसो गर्नु। तेरो तौबा, तौबा। पक्का न, च्याक्या भइसक्यो। ढिच्काउ ढिच्काउ गरिरहने कि बेला बेला। ल, अब अलिकति स्पिडमा।
त्यही भएर।
यस्तो त पुक्क दुख्दो रहेछ त, क्र्याक त होला जस्तो है।
तेरी।
नो।
सुन न, ढिच्काउ ढिच्काउ चाहिँ गरिरहने अरे।
अब यो त अलिकति कन्फिडेन्स बढ्यो यहाँ।
म गाउँछु, म गाउँछु, म गाउँछु।
ए, अहिले त म्युजिक बिना पो भएर चाहिँ यहाँ।
हुस्न तेरा तौबा, तौबा, तौबा।
तेरो तौबा, तौबा।
त्यो फाल्टुबाट हात चाहिँ किन निकालेको?
टिङ, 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 टिङ।
भूत लाउनु पनि मिल्छ नि। ओके, let's go. होइन, मैले यिनीहरूलाई सिकाएको मात्रै हो होइन, कसैलाई पनि आएन होइन, त्यही भएर स्या स्या भयो।
टिचर नै यस्ता छन्।
अब दिदीको हेर्न बाँकी छ। खोइ को चल सेक्रेटरी फलो मी, कम कम अरे ल। हो ओके ल, सबैजना कम अरे, बत्ती नै बल्नु ल। हेलो नमस्ते,
स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी भ्लग्समा।
अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमा आइसकेको छौँ। र आज चाहिँ हामी हुन त अघि बिहान नै के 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 क्लिपहरू आइसक्यो होला होइन। बिहानदेखि नै बुढा चाहिँ यसो क्यामेरा डुलाउँदै गरेको देखिरहेको थिएँ। अनि त्यही हो, हामी चाहिँ अहिले स्तुतिको बाबुको दुईजनाको छुट्टी चलिरहेछ। अनि बिहान उठ्ने अनि सबैजना एक्सर्साइज गर्ने त्यस्तै त्यस्तै चलिरहेछ मिलेको बेलामा भ्याएको बेलामा होइन। हुन त स्तुतिले पनि आफ्नो केयरै नगरेको त होइन, उसले चाहिँ टाइम नपाएर आफूलाई अलिकति टाइम दिन सकिरहेको छैन भनौँ न। अहिले चाहिँ दुई चार दिनको छुट्टीमा चाहिँ गरिरहेछ हामी सँगसँगै बसेर, त्यस्तो भइरहेछ। अनि गर्मी एकदमै छ धरानमा, हजुरहरूकोतिर कस्तो छ? खाना पाकिसक्यो, अब म चाहिँ गुन्द्रुकको अचार चाहिँ बनाउन लागेको छु। अनि भोलि चाहिँ क्वाटी पूर्णिमा हो, हजुरहरूको क्वाटी भिजाउनु भयो कि भएन, जरा उमार्नु भयो कि भएन? मैले चाहिँ हिजै भिजाएर पोको पारेको छु होइन। म हजुरहरूलाई देखाउँछु मेरो क्वाटी चाहिँ, तर राम्रोसँग जरा उम्रेको छैन, किनभने कहिले हो हिजो बेलुका त पोको पारेको है। अनि त्यही हो, कति घन्टा मात्रै भएको छ, अनि पोको राम्रोसँग भएको छैन। अनि हजुरहरूले चाहिँ क्वाटी भिजाउनु भयो कि भएन? क्वाटीमा चाहिँ सकेसम्म जरा उमारेर खायो भने चाहिँ अझै राम्रो भन्ने भनाइ छ नि त। भनाइ भन्दा पनि अब मैले चाहिँ यहाँ झुन्डाइरहेको छु क्वाटीलाई, मेरो क्वाटीको पोकोलाई यहाँ झुन्डाइरहेको छु, किनभने यसरी झुन्डायो भने चाहिँ जरा उम्रिन सजिलोसँग उम्रिन्छ। हेरौँ कस्तो भएको छ हिजो चाहिँ भिजाएको। अब अहिले फेरि एकपल्ट पखालेर यसलाई फेरि यसरी नै झुन्डाइदिन्छु भरेसम्म। अनि भरे चाहिँ म यसलाई उसमा राखिदिन्छु, फ्रिजमा राख्छु भरे चाहिँ। अब गर्मी धेरै छ नि त, यत्तिकै गरेको गरेँ गऱ्यो भने चाहिँ फेरि त्यो हुनसक्छ, गलाउन सक्छ, अलिकति स्मेल आउन सक्छ, त्यही भएर। र यहाँ चाहिँ मैले चाहिँ यसरी कपडामा, यो सुतीको कपडामा भिजा गरेर पोको बनाएको थिएँ। हिजो बेलुका पोको पारेर राखेको, अब अनि भर्खर भर्खर स्टार्टिङ हुँदै रहेछ यो पलाउन चाहिँ।
भोलिसम्ममा चाहिँ अलिकति हुन्छ।
अलिअलि त आउँछ, भर्खर जरा अलिअलि स्टार्टिङ भएछ, हिजो बेलुका मात्रै पोको बनाएको। अब यसलाई चाहिँ म पखालेर फेरि यसरी नै पोको बनाएर झुन्डाइदिन्छु। अहिले चाहिँ पखाल्छु। यहाँ चाहिँ मैले गुन्द्रुकको अचार बनाउनको लागि गुन्द्रुकलाई भिजाएको छु। अब यसलाई मजाले पखालेर अनि फेरि एकचोटि तातो पानीले पनि मजाले पखालेर अनि अचार बनाउने हो। आज गुन्द्रुकको अचार खाइदिने खानासँग। यहाँ चाहिँ मैले गुन्द्रुक पखालेर काटेर रेडी गरिसकेँ। अब यसमा टक्क प्याज हाल्ने, अनि आलु पनि अलरेडी हालिसकेपछि मैले तरकारी पकाउँदा नै बोइल गरेको आलु छ। अनि भयो
प्याज चाहिँ मैले धेरै हालेको छु किनकि महँगो छ नि त।
प्याज र टमाटर त ओएमजी धरानमा त, धरानमा नै सबैतिरै होला। प्याज त 110 रुपियाँ किलो, टमाटर पनि महँगो छ 80-90 रुपियाँ किलो। यहाँ चाहिँ अकबरे खोर्सानी प्योरवाला है 3टा, अनि लसुन नुन हाल्छु। अब यसलाई टक्क पिस्ने, टमाटर पनि हाल्दा हुन्छ तर मैले बोइल गर्न बिर्सेँ। होस्, महँगो छ, धेरै खानु पनि हुँदैन होइन।
हजुर,
यो अमिलो भएपछि यतिकै पनि छिरिहाल्छ। आँखामा उछिट्यो भन्दा फेरि यो त
हस्पिटलै कुदाउनु पर्ने हुन्छ नि फेरि।
अस्ति नै एकजनाले सोध्नु पनि भएको थियो गुन्द्रुकको अचार भनेर, तर यसमा चाहिँ मैले अलिकति टमाटर पोलेर अथवा बोइल गरेर पनि यसरी नै पिस्थेँ। अरू चाहिँ सेमै हो है, आलु, गुन्द्रुक अनि प्याज, लसुन, नुन, खोर्सानी ल यो भयो। अब यसमा एउटा तोरी तेल र कागती निचोर्नुपर्छ। तोरी तेल थोरै
कागती पनि उचाल्नुपर्छ।
पर्छ नि, अमिलो चाहिएन अचार भनेपछि। है दाना पनि पस्यो कि दानालाई चाहिँ निकाल्ने है पस्यो भने। कागती निचोर्ने त छ तर मजाले नै निचोरिँदैन कि। ए यसलाई त हातले खिचाउनुपर्छ किनकि आलुसँग मिक्स गर्नुपर्ने। मेरो हात पोल्ने हो कि डर लाग्छ हौ। मेरो फेरि यति सेन्सिटिभ छ यो स्किन नि, अलिकति पिरोले पनि दिनभरि हात पोल्छ।
म गरिदिनु त।
पन्जा कहाँ पऱ्यो पऱ्यो कति किनेर ल्याएको थिएँ पहिला, त्यही ल्याउनु पर्ने त। पन्जा लगाएर गर्नुपर्छ यस्तो चिजहरू अकबरीको काम गर्दा। ल आज पोल्यो मेरो हात, स्योर छ। ल गुन्द्रुकको अचार चाहिँ रेडी भयो होइन। अब यो अलिकति चाखौँ, नुन सुन लाग्यो लागेन। नुन खोर्सानी अमिलो पिरो।
दामी भयो
अब हात धोइहाल्नुपर्छ हौ,
नभए पोल्छ।
हात सँगसँगै भाँडा पनि यहाँ रहेको मोलिहाल्नुपर्छ, कम हुन सक्छ।
ल यहाँ चाहिँ के हुँदैछ हौ?
यहाँ भाइलाई सिकाइदिँदैछु कि भाइको जुत्ताहरू सबै के को यहाँ हेर त्यहाँ गर्दैछ। यहाँ यो सेतो नबनाइकन म छोड्दै छोड्दिनँ। ए
आया।
म बरु आफू पनि गर्छु, सिकाउनु पऱ्यो नि सबै कुरो। मिली मलाई त कहाँ दिन्छ होइन हातमा थपक्क। अलि मजाले यसरी साउनु, यो पन्जा लगा ला,
नै छोडिदिनु त, दुइटैमा दिछ नि त।
पर्दैन, एउटा भए पुग्छ।
एउटाले भइहाल्छ नि।
त्यही त, तेरो र मेरो कुन टल्किने है?
त्यो पन्जाले स्वाट्टै जाँदो रहेछ।
है अँ, यसको र मेरो कुन कसको टल्किने ल?
मैले तल खाएको।
मेरो लेफ्ट हो, यसको राइट हो है।
Right is always right.
होला, अर्काले धोइदिँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाओस् के। मामु मेरो जुत्ता भन्न कति सजिलो छ होइन?
म भित्र बस्यो।
अलि नकाटिदिउँला, सल्युसन छ। लु है छिटो, ए यहाँ टिलिक्क पारिसकेँ।
ल कसको टिलिक्क? आ खतरा टिलिक्क बनाइसकेछ त, भर्खर किनेर ल्याएको जस्तो भएछ
हो नि त,
बुट त मैले गरेको होइन, बुट मैले गरेको होइन।
त। आमा त्यो मुनि चाहिँ किन कालो छ त?
त्यो यसले गर्छु भनेर
ए
अबे कसले भने?
यतापट्टिको पार्ट गर्छु भने होइन अघि।
औ यहाँ मतभेद भयो, कुरा मिलेन होइन। खास चाहिँ रङ चाहिँ को हो होइन,
रङको होइन, उसको जुत्ता यहाँ मलाई लगाइरहेछ।
रङ चाहिँ को हो? जुत्ता त त्यसकै हो,
म आफै गर्दैछु त।
अँ
जुत्ता त त्यसकै हो होइन।
ब्ल्याकमेल गरी गरी धुन लाउनुपर्छ, के गर्नु यस्तो छ ताल।
भाइ त टुक्रुक्क हात्ती गरेको जस्तै बसेछ त।
ल भयो,
पिर्कामा बसेको
टिलिक्क भए त च्यात्नु चाहिँ नच्यात्ने, घोट्दा घोट्दा गरेर फेरि।
नच्याप यसले त त्यस्तो हुँदैन। खै यहाँ, खै यहाँ यहाँ यहाँ, ए
ल दुईजनाको यहाँ आज काम चल्दैछ।
यो सबै टिलिक्क पार्नुपर्छ।
अनि भरि छ त। ए त्यो मेरो एउटा टी सर्ट थियो त त्यहाँ मुनि जुत्ताको मुनि।
त्यो तल छ,
ए त्यो त मेरो हो नि फेरि।
हामी धुइदिउला।
अँ पर्दैन, मै धुन्छु
किन धोइदिने?
अन्त होइन।
हामी धोइहाल्छौँ नि, आफ्नो आफ्नो धुनुपर्छ।
ल यहाँ काम हुँदैछ। को को चाहिँ यहाँ पुच्छर हल्लाउँदै हेर्दैछ यहाँ बाथरुममा के के गर्दैछन् भनेर। छुट्टी इन्जोय गर्दैछ होइन, आइफोन बोकेर। तेरो अबदेखि अनलाइन मगा त।
हामी चाहिँ दिउँसो यहीँ कसैको यस्तो हालत छ, कसैको यस्तो छ, कसैको यस्तो छ।
We have a new friends addition, Aastha Shrestha.
स्तुति भर्खर उठेर गइसकेको छ, बाथरुममा नुहाउनु हो कि कता गयो। अनि हामी चाहिँ खानासाना खाएर
खाना चाहिँ के हो भन्नु न?
यतिकै बसिरहेछौँ। खानामा गुन्द्रुकको अचार कस्तो थियो आज?
कस्तो मिठो थियो।
मैले त्यही चाहिँ देखाएको थिएँ, अरू चाहिँ खाना खाँदा ओर्दा चाहिँ कोही अगाडि कोही पछाडि ढिला यताउति भयो, त्यही भएर सबै चाहिँ देखाउन पाइएन। यहाँ मान्छे निदाएको जस्तो छ क्याप लाएर।
Yeah.
अनि त्यही हो। अनि हजुरहरूले भन्नुहुन्छ होइन, त्यो अब कति नेगेटिभ त नभनौँ, अब कसै कसैले यस्तो उस्तै कमेन्टहरू गर्नुहुन्छ नि त, अनि त्यस्तो कमेन्टहरूलाई छोडिदिनु, वास्तै नगर्नु भन्नुहुन्छ। अब त्यो पनि एउटा किसिमले ठिकै पनि हो होइन।
तर गर्न सकिँदैन।
तर पनि कुनै कुनै कमेन्ट चाहिँ यस्तो आइदिन्छ कि जसलाई चाहिँ जति नै इग्नोर गर्न खोज्दा नि हुँदैन, फेरि त्यस्तो खालको कमेन्ट कहिलेकाहीँ कहिलेकाहीँ आइरहेको हुन्छ क्या।
त्यही भएर सकेसम्म त हामी कति कमेन्टहरूलाई त इग्नोरै गर्छौँ अब, तर पनि कुनै कुनै कमेन्ट हुन्छ। त्यस्तैमा चाहिँ एउटा कमेन्ट थियो जुन चाहिँ अब मैले चाहिँ हजुरहरूले भन्नुहुन्छ नि त फेरि के अरे कसै कसैले चाहिँ अब जस्तै स्तुतिको बारेमा केही कमेन्ट आयो भनेदेखि यो आन्टी त कति छुच्ची हौ, आन्सर दिइहाल्ने भनिहाल्ने भन्ने कमेन्ट मैले अस्ति पनि स्तुति इन्टरटेनमेन्टमा देखाएको थिएँ क्या। के अरे केही भन्नु हुँदैन उसको छोरीलाई आमाले रिप्लाई दिइहाल्ने यताउति भनेर। अब स्तुतिको बारेमा स्तुति इन्टरटेनमेन्टमा पनि धेरै कमेन्टहरू आउँछ होइन, त्यहाँ चाहिँ उसलाई अब प्रायले अब ठिकै छ, उसले कुनै कुनै गेममा हजुरहरूले फेयर गरेको नदेख्दाखेरि झेली खेल्यो यताउति भन्नु ठिकै छ, त्यसमा हामीले पनि त्यस्तो अब हुन त उसले जानी जानी गरेको हुँदैन, कुनै कुनै कुरामा चाहिँ अब होला खेल्दाखेरि छिटो गर्दा उसले जित्नुको सुरमा केही न केही गर्दा कहाँ कतिपय कुराहरूमा होला मिस्टेक देखिन्छ, भइ पनि राखेको हुन्छ होइन, त्यसमा हामीले पनि ठिकै छ भन्छौँ, स्वीकार्छौँ हजुरहरूको कमेन्ट होइन। अनि त्यस्तै कमेन्ट हिजो एउटा आएको थियो कि जसलाई चाहिँ अलिकति बडी सेमिङ टाइपको थियो क्या, हामीले चाहिँ त्यो इन आउटवाला पिज्जा चिकनवाला गेममा चाहिँ मतलब अलिकति मान्छेलाई भैँसी टाइपको आएको थियो एउटा कमेन्ट। त्यसमा चाहिँ अब हुन त उहाँको फ्यामिलीमा मोटो मान्छे कोही पनि छैन होला, उहाँहरू सबै दुब्लो दुब्लै होला, त्यो पनि हुनसक्छ। तर त्यो कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ आफ्नै घरको फ्यामिलीलाई, आफ्नो आमालाई, आफ्नो दिदीबहिनीहरूलाई सम्झिनु भन्छु क्या। जुन कुरा हामी चाहिँ सोच्छौँ अरूलाई केही भन्नु अगाडि आफूलाई पहिला फर्केर हेर्नुपर्छ, आफूलाई पहिला सोच्नुपर्छ, अनि मात्रै अरूलाई भन्न सुहाउँछ नि त। त्यो भन्नु थियो एउटा कमेन्ट, ठिकै छ, त्यो कमेन्ट इग्नोर गरिदिउँ, केही छैन, त्यस्तो टाइपको थियो हिजोको गेममा। अनि त्यसमा चाहिँ अब कसैलाई बडी सेमिङ गर्दा अथवा केही भन्नुभन्दा अगाडि चाहिँ आफ्नो फ्यामिलीलाई पनि सोच्दा हुन्छ भन्ने कुरा हो। के हो हजुरको त्यो फिफीलाई के भयो? सल्लाउँदै भइसिन्छ। अनि फिफीलाई चाहिँ अस्तिदेखि एउटा कमेन्टको रिप्लाई दिन मन लागेको थियो, फिफीले भन्दै पनि भइसिन्थ्यो अस्ति नै यो कमेन्टको म रिप्लाई दिन्छु है दिन्छु भनेर होइन। के फरक पर्छ अचम्म पनि देख्दा। अनि त्यसको चाहिँ म दिन्छु है रिप्लाई भनिरहेको थियो त हामीले नै छोडिदिउँ त्यस्तो भन्ने मान्छेहरू कति हुन्छन् कति भन्ने कुरा, तर कसैलाई केही भन्दा के पर्छ भन्ने चाहिँ मान्छेले अलिक बुझ्दैनन् कि क्या हो कुनै होइन। अनि त्यही भएर यहाँ एउटा कमेन्ट आएको छ अस्तिदेखि क्या, कस्तो अब फिफीलाई अलिक चित्त नहुन त म यस्तो खालको फिफीको यस्तो खालको कमेन्टहरू आयो कसैले भनेदेखि मलाई अलिक कस्तो कस्तो लाग्छ होइन, बिचरा दिजूले नहेरे नि हुन्थ्यो जस्तो लाग्छ। अनि म कति चाहिँ हतार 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 डिलिट पनि गरिदिइरहेको हुन्छु क्या त्यस्तो पहिला पहिला। अहिले स्पेसली क्युएनए भन्दा अगाडि आउँथ्यो यस्तो खालके कमेन्टहरू होइन, कति आएर माइतीमा बसेको, कसरी बस्न सकेको, यस्तो उस्तो। मान्छे हजुरहरूलाई हामीले धेरैचोटि खुलाइसक्यौँ किन बसेको, कसरी के हो भन्ने कुरा होइन। यहाँ अस्ति एउटा यस्तै खालको कमेन्ट आएको थियो क्या, जो चाहिँ माया @माया मगर भन्नेले गरेको छ। यसमा चाहिँ फिफीलाई कसरी भनेको छ भने नि, उहाँले अस्ति फिफीले रिप्लाई दिइसकेको थियो नि त, मतलब हामीलाई केही नराम्रो भनेको भिडियोमा चाहिँ कमेन्टको रिप्लाई दिएको थियौँ हामीले, त्यसमा फिफीलाई पनि एकदमै रिस उठेको थियो र अलिकति फिफीले त्यस्तै तरिकाले दिइसकेको थियो। अब त्यस्तै भिडियोमा भने होला होइन, छिछि आफ्नो घरमा नअटाएर भाइ बुहारीसँग बस्नु छ, कति ठुलो कुरा गरेको, अनि यस्तो नराम्रो वर्ड पागल नि, पागल त मान्छेले यत्तिकै त कसैलाई पनि भन्दैन होइन, यस्तो खालको वर्ड युज गरेर चाहिँ यो कमेन्ट आएको थियो कि। अनि यो कमेन्ट चाहिँ अब म त के भन्नु होइन, हजुरहरूले धेरैले भन्नुहुन्छ है नराम्रो कमेन्टलाई वास्तै नगर्नु छोडिदिनु भन्नुहुन्छ, कसैले चाहिँ उ गर्नुको लागि कन्टेन्टको लागि भन्नुहुन्छ। हामीलाई कन्टेन्टको लागि यस्तो गर्नु जरुरी छ, हामीलाई यदि कन्टेन्टकै लागि हो भने चाहिँ हामी कति हुन्छ हुन्छ होइन, तर ठिकै छ आफ्नो जे छ त्यही देखाउँ, हामीलाई कन्टेन्ट जरुरी छैन भन्ने हिसाबले मात्रै हामीले आफ्नो रेगुलर लाइफहरू हजुरहरूसँग सेयर गरेको। यो बारेमा चाहिँ फिफीलाई अस्ति हेर्ने बित्तिकै हामीलाई यस्तो रिस उठ्यो होइन यो कमेन्ट, तर पनि होस् भनेको अब त्यो त्यही भएर फिफीले नै केही भन्छिन्छ यो बारेमा चाहिँ।
के अरे यसको नाम?
माया मगर।
नमस्ते माया मगर्नीज्यू, तपाईँले चाहिँ कमेन्ट हानिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन, साह्रै राम्रो कमेन्ट हान्नुभएको छ। तपाईँले यो कमेन्टबाट थाहा हुन्छ कि तपाईँको क्लास के हो भनेर होइन, हामीले जज गर्छौँ तपाईँलाई त्यसरी, किनभने सायद तपाईँको थाहा छैन तपाईँको अब माइतीमा को छ को छैन के होइन, कसो छ के छ मलाई थाहा छैन। तर तपाईँले चाहिँ के चाहिँ देखेर के म तपाईँको घरमा, तपाईँ मेरो सासू हो र म तपाईँको घरमा नअटेर तपाईँले चाहिँ मलाई भाइको भाइ बुहारीको घरमा चाहिँ यसरी बस्यो भनेर तपाईँ को हुनुहुन्छ मलाई यसरी जज गर्ने भन्नु होइन, के देखेर गर्नुभयो।
त्यही भने
तर तपाईँको चाहिँ मेन्टालिटी कस्तो रहेछ भन्ने कुरा छ। तपाईँ जस्तो अनपढ गँवार भात नखाने
भातको साटो अरू चिज खाने हरूले सोच्छ।
भातको सट्टा अरू चिज खाने होइन, त्यो नभएको
तर होइन, हजुरलाई अब राम्रो यही कुरालाई राम्रो वेमा होइन, फिबी किन आफ्नो घरमा नबसेर त्यहाँ बस्नुभएको भनेर लेख्नु भएको थियो भने त्यही हो।
हो। क्वेसन सोध्न सक्नुहुन्थ्यो होइन, भएको छ।
तर उहाँले चाहिँ आफ्नो घरमा नअटाएर यहाँ आएर बसेर यस्तो पागल नि यताउति यस्तो,
किनभने म त उहाँको घरमा त बसेको होइन नि त, म त के म तपाईँको घरमा बसेर मैले के तपाईँलाई बदर गरेको थिएँ र केही तपाईँको भात खाइदिएको थिएँ र तपाईँको अन्न घट्या थियो कि के गरेको थिएँ मैले?
त्यही त,
तपाईँलाई म लुगा किनिदिनु भनेको थिइनँ, मलाई सपिङ लैजा भनेको थिइनँ, के आधारले तपाईँले चाहिँ मलाई यसरी पागल नि भन्नुभयो होइन?
त्यही त, त्यो एकदमै ब्याड वर्ड हो।
त्यस्तो गरेर।
अनि हजुरले चाहिँ अब यो कमेन्टबाट पनि
तर तपाईँ जस्तो घटिया मान्छे आइमाई पनि हुँदो रहेछ यो संसारमा भन्ने कुरा चाहिँ, किनभने हाम्रो दिमागमा त त्यो नेगेटिभ नै आउँदै आउँदैन। हामी त तपाईँले बाध्य बनाइदिनु भयो कि हामीलाई एउटा मुखबाट नबोलौँ भन्दाखेरि पनि बोल्ने स्थिति बनाइदिनु भयो कि, नत्र भने त्यस्तो बोलिरहने उ गर्ने त होइन। तर तपाईँले चाहिँ त्यस्तो मलाई बाध्य बनाइदिनु भयो, त्यही भएर मात्रै हो भनेको खासमा चाहिँ होइन। भन्ने धेरै कुरा थियो, किनभने तपाईँले गु खानुभयो भने म गु खाँदिनँ, त्यही हो मेरो भनाइ। अब यसबाट तपाईँले बुझ्नुहुन्छ कि के हो भन्ने कुरा।
तपाईँको सोच
खालि मैले के अरे आइन्दा अरूले पनि चाहिँ नगर्नु के त्यो गल्ती, किनभने जहिले पनि पोजिटिभ हुनुपर्छ मान्छेलाई। त्यस्तो लेख्न राम्रो लेख्न सोध्नु न, के के कुरा सोध्न मन लाग्छ, के गर्न मन लाग्छ, फिपी के हो भनेर बरु बुझ्न चाहनु होइन, म भनिदिन्छु।
हामीले राम्रै तरिकाले एन्सर दिइरहेछौँ।
तर डाइरेक्ट चाहिँ मान्छेले कसैले कसैलाई चाहिँ त्यसरी जज चाहिँ नगरिदिनु, त्यही हो मेरो भनाइ त होइन।
त्यही त, फेरि भाइ बुहारीको घरमा सधैँ पनि बस्न सकिन्छ। यसरी बस्नुको मतलब यो होइन कि आफ्नो घरमा नअटाएर आएर बसेको भन्न त मिल्दैन होइन। किनभने अब कि त उहाँलाई त्यस्तै सिचुएसन आएर होइन अनि आउनु परेको भए बेग्लै कुरा थियो, तर त्यो केही होइन नि त।
त्यही त
हामीले त क्युएनएमा पनि भनिसकेका छौँ किन फिफी आएको भनेर होइन। अब अलिक समयको लागि चाहिँ फिफी हामीसँगै बस्ने भनेर
होइन। अनि फेरि एउटा कुरा मलाई अचम्म लाग्छ, बिहा नहुन्जेलसम्म चाहिँ यो घरमा चाहिँ बस्नु हुने अरे, अनि बिहा गरिसकेपछि चाहिँ आफ्नो बाउ होस् या भाइ होस् या दाजु होस् जेसुकै होस् होइन, अनि जब उनीहरू कम्फर्टेबल छ, उनीहरूलाई केही उ छैन भने बस्न नहुने भन्ने यो चाहिँ के हो के मैले बुझिनँ।
त्यही भने, त्यही त कि उहाँको त्यस्तो छ कि अब उहाँको घरमा त्यस्तो अथवा माइतीमा त्यस्तो छ कि होइन।
सायद छ कि
अब एउटा यस्तो लाग्छ कि एउटा छोरी मान्छे नि अब आफू जन्मिन्छ, हुर्किन्छ, त्यही माइती घरमा बस्छ होइन। अनि त्यस पछाडि अभियसली सबैले बिहा गरेर जान्छ पराई घर, अनि फेरि फर्केर ऊ केही पर्यो भने आफूलाई त्यही माइती घरमा आएर बस्न नहुने भन्ने के हुन्छ र होइन।
अनि त्यही भनेको, अनि बस्न नहुने भन्ने त त्यस्तो त मलाई लाग्दैन।
अहिले यस्तै यस्तै कारणले हजुरहरू जस्तो सोच भएको मान्छेले गर्दा अनि यस्तै यस्तै हुन्छ नि। अब कति भाउजू बुहारीको सोचले गर्दाखेरि पनि कति चेलीबेटीहरू चाहिँ निर्धक्क भएर आफ्नो माइतमा गएर खुसी हुन सक्दैनन् क्या अहिले यस्तै यस्तै सोचको कारणले।
सोच हो धेरै।
आइमाई मान्छेको शत्रु आइमाई नै धेरै हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यस्तो पनि हुन्छ, कति मान्छेहरू चाहिँ अब आफ्नो भाउजू बुहारीकोमा गएर खुसी भएर, तर हाम्रोमा त्यस्तो छैन क्या। हामी चाहिँ अब होइन खुसी भएर बसिसक्यो, यो हजुरकै घर हो, जसरी हजुरलाई बस्न मन लाग्छ भनेर हामी सोच्छौँ, त्यो हिसाबले फिबी बसिसकेको हो। त्यही भएर हजुरहरूले बारेमा चाहिँ चिन्ता नलिनु होला, अनि त्यस्तो नराम्रो गरेर पनि कमेन्ट नगरिदिनु होला, यति गिरेर पनि भन्न चाहन्छु।
अनि फेरि एउटा मलाई अहिले झट्ट याद आयो, सायद तपाईँको छोरी छ कि छैन होइन, त्यो मलाई थाहा भएन कि केही गरी तपाईँको छोरी ठुलो भएर बिहा गरेर गयो अरे, बिहा गरेपछि उसलाई केही नहोस् हुन त केही कथाङ्काल रिटर्न यसरी नै आउनु पर्यो भने के तपाईँ पागल नै भन्नुहुन्छ त आफ्नो छोरीलाई, हो कि होइन?
अब ज्वाइँ, हजुरको ज्वाइँ विदेश गयो, त्यति बेला छोरी माइतमा अलिक टाइम बस्न आयो भने त्यसलाई के भनिन्छ?
आएर बस्नु पर्यो अरे, तपाईँ के पागल नै भन्नुहुन्छ?
त्यही भएर जहिले पनि
घरमा नअटाएर यसरी बसेको भन्नुहुन्छ। तपाईँ पहिला तपाईँ आफूले आफूलाई सोध्नुहोस् त, तपाईँको छोरी भइदिएको भए यो ठाउँमा तपाईँको छोरीलाई तपाईँ के यो सेम भन्नुहुन्थ्यो त?
हो आफूलाई सोच्नुपर्छ, जहिले पनि आफ्नो ठाउँमा आफूलाई सोच्नुपर्छ, अनि मात्रै अरूलाई भन्ने। अरूलाई भन्नुभन्दा पहिला जहिले पनि आफू आफ्नो छोराछोरी आफ्नो बाउआमालाई सम्झिनुहोस्, सोच्नुहोस् होइन। हजुरहरू कसैलाई पनि नराम्रो गर्दै हुनुहुन्छ भने सुरुमा आफूलाई सोच्नुहोस्। अब कुनै चेलीबेटीलाई पनि हजुरहरूले नराम्रो गर्नुहुन्छ भने आफूलाई सोच्नु, आफू पनि भोलि माइती घरमा जाँदा त्यही व्यवहार आफूमा भयो भने कस्तो हुन्छ, त्यो कुराहरू जहिले पनि सोच्नु होला होइन।
त्यही त
हामी चाहिँ यही भन्न चाहन्छौँ, सकेसम्म हाम्रो भिडियोबाट अलिकति पोजिटिभै म्यासेज होस् मान्छेहरूलाई भन्ने नै सोच राख्छौँ। कति चाहिँ अब एकजनाले कति राम्रोसँग गर्नुभएको थियो, कस्तो मलाई एकदम स्याड भइरहेको थिएँ, मलाई विरक्त लागिरहेको थियो, तर हजुरहरूको भ्लग हेरेपछि कस्तो फ्रेस भएँ, रिफ्रेस भएँ। यस्तो खाले कमेन्टहरूले पनि हामीलाई कस्तो ऊर्जा दिन्छ क्या, ल नि त है कसैलाई त हाम्रो भिडियोले गर्दा खुसी बनाउँदो रहेछ भनेर पनि हामी यसरी भिडियोहरू भ्लगहरू चाहिँ अब हुन त कसलाई मनपर्छ र होइन, चौबिसै घन्टा क्यामेरा लिएर यताउति गर्न आफ्नो पर्सनल लाइफहरू, तर पनि अब हजुरहरूसँग हामी यसरी जोडिसकेपछि कति कुरा हाम्रो थाहा पाउन मन लाग्छ होइन।
लिएर हो नि।
अब एक दिन भ्लग आएन भने पनि कति धेरैजनाले कमेन्ट गर्नुहुन्छ। अब त्यही हामीलाई माया गर्ने मान्छेहरूकै लागि भनेर पनि हामी यसरी भिडियो हजुरहरू माझ ल्याइराखेको छौँ।
बुढा चाहिँ यता बसेर सुनिराखेको हाम्रो कुरा।
गफ सुनिरहेको।
आज सुन्ने कामै थियो।
त्यही भन्नु थियो खासमा त, अब अरूभन्दा पनि होइन। हुन त हामीलाई पनि रहर थिएन, अब चाहिँ हामी यस्तो खालको रिप्लाई नदिउँ है भन्ने थियौँ, तर पनि कस्तो चसक्क हुने खालको कमेन्ट के, यस्तो कमेन्ट के गरिदिएको होला है भन्ने लागेर हो। अनि
हुन त हामीलाई यस्तो कमेन्टले केही फरक चाहिँ पर्दैन होइन त।
फरक त पर्दैन।
यस्तो कमेन्टले हामीलाई केही यति एउटा केही पनि हुँदैन, तर जो मान्छे छ नि त्यसलाई चाहिँ अलिकति तमाचा चाहिँ दिन मन लागेको के।
उहाँले अलिकति सोच्नुपर्ने कुरा हो आफ्नो, एटलिस्ट हाम्रो लागि जे कमेन्ट गरे पनि उहाँले आफ्नो फ्यामिली, आफ्नो छोराछोरी, आफ्नो फ्यामिलीको बारेमा सोच्नुपर्छ अनि मात्रै बोल्नुपर्छ क्या। त्यही भनेर चाहिँ हामीले बी पोजिटिभ भनेर यस्तो खालको कुराहरू राखेको मात्रै हो, अन्यथा चाहिँ केही होइन है। त्यस्तो कमेन्टको फेरि रिप्लाई दियो भने नसोच्नु होला, बेला बेलामा आयो भने हामी त दिन्छौँ,
दिनु परिहाल्यो नि।
होइन त, दिन्छौँ। मेरो छोराले अघि त्यो सर्ट आउट गर्छ भनेर भने होला भने चाहिँ अब ल सर्ट आउट होस् कि पटाउस होस्, जेसुकै होस् होइन, सर्ट आउट पटाउट
गलत बोलेर चाहिँ सर्ट आउट चाहिन्छ भने ठिकै छ, के भयो त, हामी दिन्छौँ।
राम्रो हिसाबले लिन मन हुनेलाई हामी राम्ररी पनि दिन्छौँ होइन। अब कति धेरै माया गर्ने हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई माया माया
त्यही भने। अब आइन्दा चाहिँ कसैलाई भन्नु पर्दाखेरि पहिला आफूलाई राख्नुहोस् अनि मात्रै भन्नुहोस् है।
सोच्नु हो। जो कोहीले पनि कमेन्ट गर्नुभन्दा अगाडि त्यही भन्नु थियो।
ल जय नेपाल।
अनि हजुरहरूमा आज हामी यहाँ दिउँसो यसो गफ गर्दै हजुरहरूलाई गराएको, अब भनौँ न के भन्नु यसलाई, अब कुरा गफ गरेको हजुरहरूसँग यसरी हामी कुरा गर्न
गुप्तगु गुप्तगु।
आफ्नो फिलिङ्स बाँडेको।
चाहेको त्यही हो। अब चाहिँ हाम्रो दिउँसो भइसकेको छ, अब चिया खाजा खानु छ, त्यस्तै त्यस्तै हो। अब रेगुलर घरको त त्यही नै हो। यस्तै कुराहरू चाहिँ हजुरहरूमाझ राख्न मन थियो र राखेको। अब फेरि एकछिनपछि भेट्छौँ हामी।
ल बट्टाबट्टी भात पस्छ त ल।
ल हामी चाहिँ भात अरे साँझ पख स्तुति इन्टरटेनमेन्टको च्यालेन्ज सकेर छतमा आएको छौँ सबैजना। मधुरो मधुरो भिडियो आइरहेको छ।
ल एउटा गेम खेलौँ ल। हजुर एउटा जुन पनि वर्ड
ल यता के चल्दैछ?
यता टिकटक चल्दैछ।
यो दिउ न, यो मजुरालाई चकिलो भयो
ल
पर्दैन, ठिक छ ठिक छ।
हो।
कोको
पक्षी जम्प नगर्छु। 3 2
के गरेको बोकेको यसले? अबै लडाइदिएला ढोङमा।
के हुन्न, गर्छु न, के हुन्न।
भरे पुक्क पार्छ।
ल एउटा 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 गेम खेलौँ ल। बाबा यहाँ आइस।
ल म तल मुल्छु आइज बरु, मैले गरेँ जस्तै।
हाइट पुगेन हौ तर।
जब
बाबा बाबा
वाउ कस्तो शीतल आयो मौसमहरू माथि माथि यस्तो छ अहिले चाहिँ पानी परेपछिको रहेपछिको
बाबा यहाँ आइस। यहीँ बस्छ। एउटा कुनै पनि वर्ड सोध्छु।
ओके।
आकाश त आज पनि पानी पर्ला जस्तै छ।
ल भिपी यहाँ बस्छु।
वाउ यतातिर पनि त्यस्तै राम्रो भइरहेछ मौसम, साँझ भए पनि उज्यालो उज्यालै देखिँदैछ।
अब यहाँ फेरि
के हो है मिस?
ए त्यहाँ बस्नु।
निकै
ल ल एकचोटि यहाँ ल। ल एउटा जुन पनि वर्ड सोध्छु र सोध्छु होइन।
त्यो पल्टिनलाई हेर्ने कहाँ बस्यो।
ल एउटा जुन पनि वर्ड सोध्छु भयो।
ल ल वर्ड्स
हजुर एउटा जुन पनि वर्ड सोध्छु।
ल सोची।
ल
ल म पनि सोचेँ होइन, नाम पनि सोच्दा हुन्छ।
ल
हजुरले नि होइन एउटा लेटर भन्नुपर्ने होइन, त्यो वर्डमा लेटर आयो भने एकचोटि जम्प गर्नुपर्ने।
ल
ल
अनि पछाडि बस्छु र
अब मलाई नढेकाल्नु, म लड्नु।
जो मामुको सबसेभन्दा क्लोज आउँछ त्यो पनि
ल अगाडि
ल
उतासम्म जानुपर्छ।
अगाडि जाने।
पक्ष
ल
ल यस्तोतिर पनि खेला।
ल
ल
ल एउटा जुन पनि वर्ड सोध्छु।
ल
ल सोचेँ
को को
सोचेँ।
को
को उता।
अब यसले पिठा खा यहाँ है, यहाँ बस बस
ल
म चाहिँ बस बस बस। हो गुड बोय।
त्यहाँ बस।
ल पक्ष अलिक पछाडि एउटा वर्ड सोध्छु। पक्ष सोध्छु।
त्यस्तो टाइम लाग्दैन नि त एउटा वर्ड सोच्नलाई।
पक्ष 5+ लेटर हुनु पर्दैन।
ल
हुँदैन 5+ जुन भयो नि हुन्छ।
4 ल
जति भयो नि।
ल
ल
ल नाम पनि सोच्नु हुन्छ।
ल अल्फाबेट भन, अल्फाबेट
मैले भन्नु
एउटा पनि एल्फाबेट भन्नु,
भन न,
ए
म नाम सोचेको छुइनँ।
नाम पनि वर्ड पनि जे पनि।
अल्फाबेट तिमीले भन, त्यसमा पऱ्यो भने हामी तिमी कहाँ यस्तो यस्तो जम्प गर्दै आउँछौँ कि।
अँ बुझेँ मैले। ल S M N N P O A.
S
म गएँ त।
के थियो तेरो, के थियो?
मतिर आउनु पऱ्यो उता गइस्।
तेरो के थियो ल भन त,
रश्मि।
कहाँ भयो त?
सबै पऱ्यो।
होइन त, आर भनेकै छैन,
अनि एन कहाँ पऱ्यो त तेरोमा?
आर
एस पो भन्यो त।
अनि कहाँ सबै भन्ने होइन
अनि सबै भन्ने होइन नि
पढ्नु पर्यो त्यो। ए अहिले जानिन, अनि आर भनेकै छैन।
पढिसक्यो त नि सबै। रश्मि आर भनिसक्छु सबभन्दा
आर भन्नु पर्दैन,
जति पनि आयो तर त्यहाँ जानु पऱ्यो क्या।
जति पनि लेटर
जति आयो नजिक।
लेटर पर्नु पर्यो भने जाएको।
अनि रश्मिमा के के पर्यो भने के के भन्छु?
आर भनेको छैन, एस भनेको छ।
दिदीलाई बुझाइसुन।
मैले चाहिँ के बुझेँ भने नि, जस्तै मैले तैँले रश्मि गइस् होइन, अनि उसले एउटा अल्फाबेट जस्तै आर पर्यो, आरमा गइस् तर ए भनेन, एरमा बसिरहने के।
ए ल, यस्तो गरौँ न त नि ल।
त्यो भने।
ल, त्यही हो।
अनि आर भनेको छैन नि त।
अनि ए त भनिसक्छ नि त हामीले। अनि आर अरू भन्छ नि त नि।
त्यस्तो होइन हौ, जता अगाडि पछाडि जहाँ भयो।
अगाडि पछाडि जहाँ भने पनि त्यो
त्यो वर्ड चाहिँ हुनु आउनु पर्छ।
यसमा किन जम्प हानिस् त मसँग?
अनि एस छैन त हजुरको, आरएस।
ल ल, फेरि ल आइज।
ल छिटो है।
ओइ, त्यो एकअर्काको नाम तरिकाले नभन्नु।
ल। 1 2 3 go P.
नाम भन्न।
ए, सम्झेकै छुइनँ।
P P.
सम्झेकै छुइनँ मैले।
ए, मलाई सम्झाइ।
छिटो त अनि।
छैन।
भयो, समझ लिया? P R M O U U K S T U.
ए।
यस्तो त्यो आइसक्यो।
के हो? पौडेल मात्रै हो, पौडेल।
ल ए, मैले अनुहार हुन आँटे, अफ गरेँ। अब यिनीहरू अफलाइनमा खेल्छ न यो गेम अब।
जस्तै ह्याप्पी, स्माइल जे पनि के।